तिमी मेरो एक्लै छोरा।
त्यसो भए मेरो बिहे गरिदिनु पर्यो बुवा, अब मेरो उमेर पनि भयो।
भइहाल्छ नि, किन नगर्नु? तिमीले त मेरो मनकै कुरा भन्यौ नि। म पनि तिम्रो बिहेकै लागि भनेर पण्डित कहाँ जान खोजिरहेको थिएँ। त्यसो भए म पण्डित कहाँ जान्छु है त।
एकैछिन रोक्नु न बुवा, के को हतार अहिले?
कहाँ मरेछ यो पण्डित पनि फेरि?
होइन उठ्ने किन के बरबराएको हो? के भयो आज?
कहीँ यो पण्डित बुढाले त सुनेन। होइन होइन, केही होइन, मलाई त हजुर पनि मन पर्नुहुन्छ, हजुरको बुढी पनि।
अरे मेरो बुढी, मेरो घर नजिक आएर मेरो बुढी भन्छौ, के हो?
होइन होइन, नरिसाउनुहोस् न, मैले त मजाक पो गरेको त। मेरो छोराको बिहेको कुरा कहाँ पुग्यो भन्नुहोस् न बरु।
तिम्रो छोराको बिहे मेरो नजरमा चाहिँ कक्षा 12मा 12 चोटि फेल भएकी सानी सानी काली काली भएकी केटी चाहिँ।
जे जस्तो भए पनि छोराको चाहिँ योपालि बिहे गरेरै छोड्नुपर्छ। एकचोटि म छोरालाई फोन गरेर सोध्छु है त।
ल ल, हुन्छ हुन्छ।
हेलो।
हेलो, को बोलेको?
म तिम्रो बुढा बोलेको।
होइन, के भन्छ यो? मेरो बुढा बोलेको कि बुढा बोलेको भन्छ? होइन, तपाईँ मेरो साँच्चीकै बुढा हो र भने?
अँ, अहिले आएर बढी कुरा गर्छ। 24 चोटि यज्ञमा घुमाएर ल्याएको तँलाई मैले, अहिले आएर बढी ठुलो कुरा गर्ने हुन्छस्। बरु छोरा कता छ भन्न, म पण्डितकोमा आएको थिएँ उसको बिहेको लागि।
ए, अब म पनि सासु बन्ने भयो है। त्यसो भए घरमै आएर छोरालाई पनि सँगै लिएर जाउँ न त।
हुन्छ, म आइहालेँ त।
छोरा, ए छोरा।
केटी चाहिँ काला काला आँखा भएकी, ठुला ठुला दाँत भएकी, त्यही माथि खानदानी छ।
नाइ बुवा, म त्यस्तो केटीसँग मरिके बिहे गर्दिनँ म।
जे भने पनि बिहे तेरो त्योसँगै हुने हो क्यारे।
नाइ आमा, म अब जान्छु है आमा।
होइन ए लठुवा, चिटिक्क परेर कहाँ हिँड्न लाग्यो हो? घर सम्हाल्ने पाँच पैसा छैन, लुखुर लुखुर हिँड्यो। म त अब यो घरमा काम गर्न पनि सक्दैन, ज्यानले अस्सी काटिसक्यो।
चिन्ता नलिनुहोस् न आमा, हजुरको छोराले प्रगति गर्न अझै बाँकी छ नि। म भरे साँझ फर्किन्छु है आमा।
बुढा, यो छोरा कहाँ जान्छु भन्छ, साँझ पो आउँछु भन्छ त।
मलाई के थाहा, तेरै छोरालाई गएर सोध न, यहाँ मुसाले कराए जस्तो च्याच्या नगर धेरै।
आमा, आमा, कहाँ हुनुहुन्छ आमा?
होइन, यो कसलाई पो लिएर आएछ घरमा? होइन, यो बुढा यहाँ आऊ त, यो कसलाई लिएर आयो फेरि?
फेरि कसलाई ल्याइसे नालायक, को हो नि, कसकी छोरी हुन्?
उनी चाहिँ तपाईँकी बुहारी हो।
भयो भयो बुहारी।
भयो भयो।
अनि बुहारी जाउँ हिँड भित्र।
कहाँ भित्र जाउँ भनेको त? बुहारी भित्र गएर खाना पकाउँदै गर्छिन्, हामीहरू यहीँ बसेर कुरा गर्छौँ नि त, हुन्न?
हा बुढा पनि भर्खर बिहे गरेको बुहारीसँग कति जिस्किरहेको। हिँड्न बुहारी, जाउँ भित्र। अनि बुहारी, तिम्रो नाम, थर, कसकी छोरी, कहाँ बस्यौ, आमा बुवाको नाम चाहिँ के हो नि?
आमा, मेरो नाम चाहिँ जुम्किली परियार, बाबाको नाम चाहिँ झुम्री परिवार र बाबाको नाम चाहिँ हर्क परियार। म चाहिँ वडा नम्बर 80 मा बस्छु।
बुहारी।
नमस्ते आमा, नमस्ते बुवा, सन्चै हुनुहुन्छ? अनि भाइ के?
उनी चाहिँ तपाईँको बुहारी त्यो दाजु।
दाजु दाजु।
भाग्यमानी।
अनि के छ त बाबु खबर? अनि कस्तो छ त कमाइ?
कमाइ ठिकै छ भन्नुपर्छ। अहिले चाहिँ मेरो काम छ, म लाग्छु है।
ल ल हुन्छ, राम्रोसँग जाऊ है त।
हुन्छ हुन्छ।
आमा, मेरो चाहिँ विदेशको भिसा लाग्यो, म अब जान्छु है आमा।
तँलाई कसले नजा भनेको छ र? ल राम्रोसँग जा।
नरुनुहोस् न आमा, म चाँडै फर्किन्छु।
हुन्छ, राम्रोसँग जा है त।
ल है झुमा, म जान्छु।
विदेश जाने र बरु नेपालमा केही गर्न पाए हुन्थ्यो नि, यतै केही गरौँ न सबै मिलेर।
त्यसो नभन्न, म चाँडै फर्किन्छु, बरु आमा बुवाको ख्याल राख्नु है।
जाने र।
ए बिरेकी आमा, ए बिरेकी आमा।
होइन, के भयो फ्याउरी दिदी?
होइन।
यहाँ बस्नु।
म यो के सुन्दैछु हँ? यति ठुलो
निकाल्ने चाहिँ कसरी? अहिले आएर यो फ्याउरी दिदीले 80 वर्षको उमेरमा राम्रो कुरा गरी है बुढा। अब यसलाई घरबाट निकाल्ने चाहिँ कसरी?
त्यही त, कसरी अब भन्न त भनिहाल्नुभयो, निकाल्ने चाहिँ कसरी नि फेरि?
त्यसको चिन्ता हजुरहरू नलिनु न, त्यसको झुम्रीलाई निकाल्ने जिम्मा मेरो भयो। अनि त्यसले दाइजो पनि दिएको छैन अघि।
होइन है बुहारी, यहाँ आऊ त।
हजुर आमा, भन्नुहोस्।
के हो, तिम्रो माइतबाट दाइजो आउँछ कि आउँदैन?
त्यसो नभन्नुहोस् न आमा, मेरो मम्मीले दिनुभएको छ नि एउटा सानो पोका।
खै के दिनुभएको छ? यो पोकाभित्र बोका हालेर दिनुभएको छ तिम्रो मम्मीले? कस्तो बा आमा रहेछन्। होइन, तिम्रो बा आमाले संस्कार सिकाएको छ कि छैन?
जे भन्नु छ आमा, मसँग भन्नुहोस्, तर मेरो बाबा आमालाई गाली नगर्नुहोस् न।
हेर त, सासूसँग कसरी मुखमुखै लागे कि।
आहा, फ्याउरी दिदी, तिम्रो चस्मा कति राम्रो, म लगाउँछु है।
आमा, मलाई पनि दिनुहोस् न।
तिमी।
11 को कि 12 को?
एकैछिन मलाई। चिनी चियामा कति धेरै चिनी हालेकी थिए है काउली बहिनी?
हो र? ए, अब त्यो चिनी तेरो बाउले किनेर ल्याउँछ। तेरो बा बिचारी बाइकमा झुपडीमा हुर्के कि हाम्रो यो महल देखेर त स्वर्गमै गए जस्तो लाग्यो यसलाई। अब जबसम्म दाइजो आउँदैन तबसम्म हाम्रो घरमा अनुहार पनि नदेखाऊ।
अब यसलाई निकालिदियो है त बहिनी।
हुन्छ दिदी।
त्यसो नभन्नुहोस् न आमा, म कहाँ जाऊँ? मेरो जाने ठाउँ नै कहाँ छ र?
जबसम्म तेरो दाइजो आउँदैन तबसम्म जहाँ जान्छस् जा।
आमा, कहाँ हुनुहुन्छ आमा? म फर्किएँ आमा।
ए छोरा आयौ?
अनि झुमा कता छ आमा?
तिम्रो झुम्री एक महिना जति आमासँग बस्छु भनेर माइतमा गएकी छे।
म बोलाएर आउँछु आमा।
नाइ नाइ, जानु पर्दैन, आफै गएकी आफै आइहाल्छ नि।
नाइ बाबु, जानु पर्दैन, आफै आइहाल्छ नि।
उसलाई एक्लै आउन गाह्रो हुन्छ नि आमा, म जान्छु नि आमा बोलाउन।
ल ल जा, धेरै नाटक पार्छ यो पनि।
झुमा, ए झुमा।
हजुर, आउनुभएछ? कहिले आउनुभएको नि? अनि घरमा आमा बुवालाई सन्चै छ?
आजै पुगेको, तिमी किन आएकी गाउँ भएर? आमा, झुमा थाकेकी होलिन्, उनलाई पानी दिनु आमा। अनि तिमी चाहिँ किन गई?
ल ल, जान्छु।
आमा, पर्दैन, म आफै जान्छु। म त भुसुक्कै बिर्सेछु। माइततिर नगएको पनि धेरै भइसकेको थियो। आमालाई सोधेको, आमाले जा भनेर भन्नुभयो, त्यसैले गएको।
मलाई माफ गरिदेऊ बुहारी, मैले तिमीलाई घरबाट निकालेर पठाएकी थिएँ, तर तिमीले कहिल्यै पनि हाम्रो बारेमा नराम्रो सोचिनौ। अबदेखि तिमी मेरो छोरी हौ बुहारी।
त्यही त बुहारी, मलाई पनि माफ गरिदेऊ है, मैले तिमीमाथि साह्रै अन्याय गरेँ।
मलाई नि माफ गरिदेऊ है झुम्री बुहारी, मैले कुरा लगाएर यो सब भएको।
हुन्छ, मैले हजुरहरू सबैलाई माफ गरिदिएँ, तर मैले त हजुरहरूलाई सधैँ आफ्नो आमा बुवा जस्तो मानेकी थिएँ।
धन्यवाद। हामीले यो नाटक राख्नुको खास कारण के हो भने अहिले हाम्रो समाजमा, गाउँमा, हामीमा पनि त सानो जात यस्तो उस्तो भनेर हामीहरू कुरा गर्छौँ। त्यसैले हामीले नै यो काम गरेर रोक्न सक्छौँ भनेर यो नाटक राखेका थियौँ। आज कक्षा 12का दिदी तथा दाईहरूको बिदाई हुन गइरहेको छ। बिदाई भन्ने शब्द सुन्दा खुसी पनि लाग्छ र दुःख पनि लाग्छ। खुसी यतिखेर लाग्छ कि यो विद्यालयबाट छुटे पनि अर्को विद्यालयमा नयाँ नयाँ साथी शिक्षकहरूसँग घुलमिल उनीहरूसँग पढ्ने मौका पाउँछौँ। दुःख यतिखेर लाग्छ कि सँगै पढेको खेलेको साथी एक्कासी छुटिएर जाँदा नरमाइलो पनि लाग्छ।
धन्यवाद यो सन्देशमूलक नाटकको।